ल हेर त, अब हामी कक्षा 11 को यो जर्नल एन्ट्री रेकर्डिङको पार्ट हामी पढ्दैछौँ। जुन एकाउन्टिङको डेफिनेसन पढेका थियौँ, एकाउन्टिङभित्र हामीले के के पढेका थियौँ? Identifying, measuring, recording, classifying, summarizing, analyzing, interpreting and communicating. त अहिले हामी यो रेकर्डिङको पार्ट हेर्दैछौँ। आइडेन्टिफाइङ, मेजरिङ कुराहरू थ्योरीमा हामी गऱ्यौँ। अब अहिले भनेको रेकर्डिङ। रेकर्डिङमा हामी दुईटा युनिट भनेका थियौँ, पढ्छौँ। एउटा जर्नल एन्ट्री छ, अर्को सब्सिडारी बुक थियो। त अहिले फर्स्टमा हामी जर्नल एन्ट्री गर्दैछौँ। अब जर्नल एन्ट्री के हो त्यो पहिला हामी जानौँ। यो जर्नल एन्ट्रीलाई सर्वप्रथम बुक्स अफ ओरिजिनल एन्ट्री भन्छ। कुनै पनि ट्रान्जेक्सनको रेकर्ड गर्दाखेरि फर्स्टमा के गर्छौँ हामी? रेकर्डिङ गर्छौँ। भने जुन रेकर्डिङ गर्छौँ सिस्टमेटिक तरिकाले डेट मिति मिलाएर डबल एन्ट्री सिस्टमको आधारमा, त्यसलाई नै हामी के भन्छौँ? यो जर्नल एन्ट्री अथवा जर्नल भनेर हामी भन्छौँ। अब हेर, मैले यहाँ भनेर लेखेको छु, हेर त, Journal is the books of original entry in which the transaction and events are recorded. Journal entry भनेको एउटा बुक्स हो भने अथवा ओरिजिनल एन्ट्री हो, जसले के गर्छ भने ट्रान्जेक्सन अथवा इभेन्टलाई रेकर्ड गर्छ, लेखा राख्ने काम गर्छ। हेर त, हामी identifying, measuring, recording, classifying, summarizing, analyzing, interpreting and कम्युनिकेटिङमा यो रेकर्डिङ भनेका छौँ। त रेकर्डिङ गर्ने काम कसले गर्छ? जर्नलले। यहाँ हेर त, रेकर्डेड आएको छ कि छैन, हैन? यसले के गर्छ? कुनै पनि बिजनेसमा भएका बिजनेस ट्रान्जेक्सन, बिजनेस इभेन्टहरूलाई सिस्टमेटिक तरिकाले डेट मितिको आधारमा, डबल एन्ट्री सिस्टमको आधारमा, ड्युअल एस्पेक्टको आधारमा हामी के गर्छौँ? रेकर्ड गर्छौँ। त्यसलाई हामी के भन्छौँ? Journal entry. हेर त, it is also called the books of prime entry because, हेर यो प्राइमको वर्ड, हेर प्राइम लागेको छ, यसलाई भन्छ मूल, मूल अथवा मुख्य। भने जर्नल एन्ट्रीलाई मुख्य एन्ट्री भन्छ। जबसम्म जर्नल गर्न सक्दैनौ तबसम्म क्लासिफाइङ हुँदैन, हैन, समराइजिङ हुँदैन, एनालाइजिङ हुँदैन, इन्टरप्रेटिङ हामी गर्न सक्दैनौँ। भने यसलाई प्राइम भन्छ, मुख्य entry. It is also called the books of prime entry because, भने कारण के हो, किन हामी प्राइम भन्छौँ? The transaction are recorded at the first in the book. भने कुनै पनि बिजनेसमा भएको ट्रान्जेक्सनलाई सुरुमा चाहिँ रेकर्ड गर्ने काम कसको हुन्छ? जर्नल एन्ट्रीको। त्यही भएर प्राइम एन्ट्री भन्छ। जबसम्म हामी रेकर्डिङ गर्दैनौँ, लेख्दैनौँ, तबसम्म हामी लेजर बनाउन सक्दैनौँ, हैन, क्लासिफाइङ गर्न सक्दैनौँ। जब क्लासिफाइङ हुँदैन, लेजर बन्दैन भने हामी समराइजिङ गर्न सक्दैनौँ, भने कुनै स्टेप हामी गर्न सक्दैनौँ। त्यही भएर यसलाई मूल एन्ट्री भन्छ, मूल प्राइम एन्ट्री भन्छ। फर्स्टमा यही जर्नल गर्नै पर्छ भन्छ। त्यसपछि भनेको छ हेर त, in journal all the financial transaction are recorded in chronological order. भने यसले के गर्छ? फाइनान्सियल ट्रान्जेक्सनलाई क्रोनोलोजिकल अर्डरमा रेकर्ड गर्छ। That is in the order of date. हेर त, यहाँ डेट लेखेको छ भने मितिको आधारमा आज जुन डेट छ आजको कारोबार आजैको डेटमा रेकर्डिङ गर्ने, भोलि जुन कारोबार हुन्छ त्यो भोलिको डेटमा गर्नुपर्छ भने यसरी डेटको आधारमा सिस्टमेटिकली एकदम व्यवस्थित तरिकाले, हैन। Similarly each transaction is classified into, हेर प्रत्येक ट्रान्जेक्सनलाई रेकर्ड गरिसकेपछि के हुन्छ? क्लासिफाइड गर्छ। एउटा रेकर्ड गर्छ डेबिटमा, अर्को भनेको क्रेडिटमा। हामी डबल एन्ट्री पढिसकेका छौँ। डबल एन्ट्रीमा के गर्छौँ? व्यवसायमा भएका प्रत्येक ट्रान्जेक्सनलाई हामी टु फोल्ड इफेक्टको आधारमा रेकर्ड राख्छौँ भने अथवा डेबिट र क्रेडिटमा बराबर असर पार्ने गरी लेखा राख्छ भने त्यसलाई हामी के भन्छौँ? Double entry. त यहाँ पनि जर्नल एन्ट्री गर्दाखेरि डबल एन्ट्रीको आधारमा गर्नुपर्छ। डबल एन्ट्रीमा जति एमाउन्ट हामी डेबिटमा गर्छौँ त्यति नै हामी के गर्छौँ? क्रेडिटमा गर्छौँ। त्यही भनेको छ। भने डबल एन्ट्री सिस्टमको आधारमा its debit and credit aspect, debit and credit aspect भनेको त डबल एन्ट्री सिस्टम हो नि हो। अब सिम्पली तिमीहरू जर्नल एन्ट्री भनेको के बुझ्ने? व्यवसायमा भएका विभिन्न कारोबारहरूलाई बराबर इफेक्ट पार्ने गरी डेबिट र क्रेडिट डबल एन्ट्री सिस्टमको आधारमा लेखा राखिन्छ भने त्यसलाई हामी के भन्छौँ? Journal entry. Journal entry भनेको प्राइम एन्ट्री हो। पहिलो रूपमा हामी कुनै पनि ट्रान्जेक्सनलाई जर्नल एन्ट्रीको आधारमा हामी लेखा राख्छौँ र यो एन्ट्री भनेको ओरिजिनल हो। फर्स्ट एन्ट्री पनि भन्छ। जर्नल एन्ट्रीलाई फर्स्ट एन्ट्री अथवा फर्स्ट रेकर्डिङ पनि भन्छ। सुरुमा हामी कुनै पनि बिजनेसमा भएको ट्रान्जेक्सनलाई के गर्छौँ? जर्नलको आधारमा हामी रेकर्डिङ गर्छौँ। भने यो फाइनेन्सियल ट्रान्जेक्सन भनेको बिजनेस ट्रान्जेक्सन, बिजनेसमा हुने इभेन्टहरू। बिजनेसमा के के हुन्छ? दिनु बिजनेसले केही सामान किन्छ, बिक्री गर्छ, तलब दिन्छ, वेजेस दिन्छ, होइन, इलेक्ट्रिसिटी चार्ज तिर्छ भने बिजनेसमा भएका प्रत्येक दिनको जुन ट्रान्जेक्सन इभेन्टहरू हुन्छ त्यसको सिस्टमेटिक तरिकाले डेट मितिको आधारमा, आजको छ भने आजको डेटमा, भोलि छ भने भोलिको डेटमा सिस्टमेटिक तरिकाले डबल एन्ट्री सिस्टमको आधारमा डेबिट र क्रेडिट दुवैतिर समान प्रभाव पार्ने गरी लेखा राखिन्छ भने त्यसलाई हामी के भन्छौँ? Journal entry. ल, केही सोध्नु छ यसमा? ल हेर त, हामी जर्नल एन्ट्री भनेर पढ्यौँ। जर्नल एन्ट्री के हो हामी जान्यौँ। जर्नल एन्ट्री भनेको के हो भने व्यवसायमा भएका विभिन्न ट्रान्जेक्सनलाई डबल एन्ट्री सिस्टमको आधारमा डेट र मिति क्रमश मिलाएर डेबिट र क्रेडिट दुवैतिर समान प्रभाव पार्ने गरी लेखा राखिन्छ भने त्यसलाई हामी के भन्छौँ? जर्नल एन्ट्री भन्छौँ। भने जर्नल एन्ट्रीको यो अब्जेक्टिभ हो। अब कुन अब्जेक्टिभले अथवा कुन उद्देश्यले हामी किन यो जर्नल एन्ट्री बनाउँछौँ भने यसको हामी चारवटा अब्जेक्टिभ यहाँ लेखेका छौँ, उद्देश्यहरू। अब हेर्दा सुरुमा भनेको छ फर्स्टमा to provide systematic and chronological record of business transaction. त यसले के गर्छ भने जर्नल एन्ट्रीले के गर्छ भने बिजनेसमा भएको ट्रान्जेक्सनलाई सिस्टमेटिक तरिकाले क्रोनोलोजिकल अर्डरमा डेट मिति मिलाएर साइन्टिफिक तरिकाले के गर्छ? रेकर्ड राख्छ। भने बिजनेसमा भएको ट्रान्जेक्सनलाई सिस्टमेटिक तरिकाले रेकर्ड गर्नको लागि, क्रोनोलोजिकल अर्डरमा रेकर्ड गर्नको लागि, डेट मिति मिलाएर वैज्ञानिक तरिकाले लेखा राख्नको लागि हामी के गर्छौँ भने जर्नल एन्ट्रीको प्रयोग गर्छौँ। पहिलो अब्जेक्टिभ यो रहेको छ। दोस्रो हेर त, to use as legal evidence of financial transaction. हामीलाई कुनै बेला अब कानुनी प्रक्रिया पुरा गर्नको लागि कुनै कुराको आवश्यकता पर्यो भने, बिजनेसमा भएको कुनै ट्रान्जेक्सनको आवश्यकता पर्यो भने हामी जति बेला रेकर्डिङ गरे हुन्छ तब नै त्यो प्रोभाइड गर्छौँ, हामी त्यो न पेस गर्छौँ। अब रेकर्डिङै गरेको छैन भने अब हामी जुन लिगली होइन एभिडेन्सको रूपमा हामी प्रयोग गर्छौँ त्यो हामी गर्न सक्छौँ? सक्दैनौँ। भने फर्स्टमा हामी के गर्छौँ? रेकर्डिङ गरे आउँछौँ, अनि त्यसपछि केही भयो भने त्यो हामी कानुनी दस्तावेजको रूपमा हामी त्यो प्रयोग गर्न सक्छौँ। यदि रेकर्डिङ गरेको छैन भने हामी गर्न सक्दैनौँ। भने यो के भयो अर्को objective? To use as legal evidence of financial transaction. भने केही कानुनी प्रक्रिया पुरा गर्नको लागि पनि यो रेकर्डिङको आवश्यकता पर्छ। अर्को छ to ensure the application of double entry bookkeeping system in recording the transaction. यसले इन्स्योर गर्छ, स्योर गर्छ वास्तवमा जुन ट्रान्जेक्सनहरू एन्ट्री गरिरहेछौँ त्यो टु फोल्ड इफेक्टको आधारमा भइरहेछ। जति हामी डेबिटमा गरिरहेछौँ त्यति नै हामी के गरिरहेछौँ? क्रेडिटमा गरिरहेछौँ। भने जर्नल एन्ट्री भनेकै हामी डबल एन्ट्री सिस्टमको आधारमा हामी बनाउँछौँ। त्यही भएर यो डबल एन्ट्री सिस्टमलाई पनि होइन एउटा व्यवहारमा ल्याइदिएको छ, एप्लिकेसन प्रयोग गरेको छ। अर्को भनेको लास्टमा छ to facilitate the preparation of ledger. हेर त हामी पढेका छौँ identifying, measuring, recording, classifying, summarizing, analyzing, interpreting and communicating. त यो जुन पढेको हो त अहिले हामी रेकर्डिङको पार्ट गर्दैछौँ। रेकर्डिङ पछि गर्ने भनेकै क्लासिफाइङ हो। क्लासिफाइङमा हामी के पढ्छौँ? लेजर। त लेजर अब हेर त जबसम्म रेकर्डिङ हुँदैन भने के क्लासिफाइङ लेजर गर्न सकिन्छ? सकिँदैन हो। त त्यही लेखेको छ भने यसले फेसिलिटेट गर्छ भने रेकर्डिङ यदि राम्ररी गरेका छौँ भने हामीलाई लेजर बनाउनलाई पनि के हुन्छ? हेल्प हुन्छ। त लेजर बनाउनलाई पनि के हुन्छ? हामीलाई यो जर्नलले सहयोग गर्छ, हेल्प गर्छ। भने यसरी हामी जर्नल एन्ट्रीको डेफिनेसन र अब्जेक्टिभ हेऱ्यौँ। अब हामी पढ्छौँ rules for debit and credit. अब कुन आधारमा डेबिट गर्ने, कसरी हामी क्रेडिट गर्ने, त्यो रुल्स पढ्छौँ अब डेबिट एन्ड क्रेडिटको। ल।